विप्लव नेतृत्वको नेकपाले गर्यो एमसीसीको कार्यालय घेराउ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी नेता श्रेष्ठ बीच भेटघाट। वाम एकताको सम्भावनाको विषयमा छलफल। एमाले सांसदको चेतावनी, लेटर प्याड च्यात्ने मन्त्रीको मुख च्यात्न नपरोस्। राजीनामा दिन अर्थमन्त्री जनार्दन शर्मालाई प्रचण्डको सुझाव। अर्थमन्त्रीलाई फिर्ता बोलाउने बारे माओवादीमा छलफल। बर्दियामा प्रचण्ड, भुइँमा पलेटी कसेर खाना र प्रशिक्षण। वीरगञ्जमा पनि बालेनको अनुकरण, शौचालय निशुल्क प्रयोग गर्न पाइने। मल ल्याउन नसक्ने मन्त्रीहरूलाई कारबाही गर्नुपर्ने एमाले नेता महेश बस्नेतको भनाई। मल ल्याउन भारतसँग प्रधानमन्त्री स्तरमा वार्ता हुनुपर्ने माओवादी नेता शक्ति बस्नेतको भनाई। बजेट पास हुने बित्तिकै नागरिकता विधेयक संसदमा ल्याउने प्रधानमन्त्री शेरबहादुर देउवाको वचन। एमाले सांसद खगराज अधिकारीको भनाई, 4 लाख मेट्रिक टन मल आजै अहिले चाहियो। अमेरिकी सेनाको युटा नेसनल गार्डलाई ल्याउने गोप्य योजना बनिरहेको एमाले नेता भीम रावलको भनाई। कृषि मन्त्रीका कारण सरकार र कंग्रेसको बेइज्जत भएको नेपाली कंग्रेसकी सांसद पार्वता डीसी चौधरीको भनाई। प्रचण्डको बोली, प्रदेश र प्रतिनिधि सभा चुनाव आगामी मङ्सिरमा हुन्छ। मिटर ब्याजी रामदेव शाहकी छोरी अनुराधा पक्राउ। कंग्रेस नेता प्रकाश मान सिंहलाई फलामको चिउरा चपाउनु सरह हुने भयो संसदीय चुनाव। बहुचर्चित स्वतन्त्र व्यक्तिले गरे उम्मेदवारी घोषणा। नेपालका वायु सेवा कम्पनीहरू मध्येमा अन्तर्राष्ट्रियतर्फ हिमालयन र आन्तरिक तर्फमा यति सुरक्षित। अब दाङको तुलसीपुरमा पनि साइकलका लागि छुट्टै लेन। चिनीको मूल्य प्रति किलो 20 रुपियाँले महँगियो। कबड्डी 4 बन्यो सबैभन्दा धेरै कमाउने नेपाली फिल्म, 16 दिनमा 20 करोडको कलेक्सन। कुवेतमा प्रदर्शन गर्ने विदेशी कामदारलाई फेरि फर्किन नपाउने गरी डिपोर्ट गरिँदै। मुस्लिमलाई निशाना बनाउँदै भारतीय सुरक्षा फौज। पश्चिमा देशले युक्रेनलाई उपलब्ध गराएका हतियार रुसी सेनाले नष्ट गरेको मस्को दाबी र रुसले युक्रेनबाट अन्न चोरेर बेच्दै गरेको आरोप। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ विप्लव नेतृत्वको नेकपाले एमसीसी कार्यालय घेराउ गरेको प्रसङ्गबाट। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको नेपाल स्थित एमसीए नेपालको कार्यालय घेराउ गरेको छ। सोमबार नेकपाका नेता कार्यकर्ताहरू र्यालीसहित दरबार मार्ग स्थित एमसीए नेपालको कार्यालय पुगेर घेराउ गरेका हुन्। नेकपासहित साना कम्युनिस्ट पार्टीहरूले विगतदेखि नै एमसीसी राष्ट्रघाती भएको भन्दै खारेजीको माग गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ बीच वाम गठबन्धनका विषयमा छलफल भएको छ। आइतबार साँझ ओलीलाई भेट्न श्रेष्ठ ओली निवास बालकोट पुगेका थिए। झन्डै 2.5 घण्टा चलेको भेटमा मुख्य 3 विषयमा छलफल भएको उनी निकट नेताहरूले बताएका छन्। दुई नेताहरूबीच राष्ट्रियता, मुलुकको समग्र परिस्थिति, वाम आन्दोलनबारे छलफल भएको थियो। राष्ट्रियताको बारेमा इतिहासमा नभएको सङ्कट देखा पर्यो, देश कसरी बचाउने भन्ने विषयमा कुराकानी भयो। श्रेष्ठ निकट एक नेताले भने एमसीसी, संसद विघटन, पार्टी विभाजन लगायतका बारेमा छलफल भएको छ, तर कुनै पनि विषयमा ठोस निष्कर्षमा पुग्न सकिएन। नेता श्रेष्ठले पनि ओलीसँग आफ्नो भेट भएको पुष्टि गरेका छन्, तर भेटमा भएको कुराकानीबारे उनले बताउन चाहेनन्। नेकपा एमालेका सांसद झपट रावलले प्रतिपक्षी दलका सांसदहरूले जनताको माग लिएर मन्त्रालयमा पेश गरेको लेटर प्याड मन्त्रीले च्यातेको आरोप लगाएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा जनताको माग रहेको लेटर प्याड च्यात्ने मन्त्रीहरूको मुख च्यात्नु नपरोस् भन्दै चेतावनी समेत दिएका छन्। मैले भर्खरै मात्रै सुने, यो गठबन्धनका मान्य मन्त्रीहरू यस्ता छन् जो प्रतिपक्षका सांसदहरूले जनताको माग लिएर आफ्नो लेटर प्याडमा सरकारलाई मन्त्रालयमा पेश गरेका मागहरू प्रतिपक्षको हो भनेर अराजक ढङ्गले च्यातेको भन्ने कुराहरू आइरहेको छ। उनले भने, अर्को दिन यस्ता मन्त्रीहरूको विस्तृत विवरण लिएर यही सदनमा भण्डाफोर गर्ने बाचा गर्न चाहन्छु। यस्ता अराजक मन्त्रीहरूलाई जनताको तर्फबाट चुनौती दिन चाहन्छु। खबरदार, हाम्रा लेटर प्याड च्यात्ने मन्त्रीहरू, जनताले तपाईँका दाँत, तपाईँको मुख च्यात्न नपरोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री जनार्दन शर्मालाई राजीनामा दिन सुझाव दिएका छन्। अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकमा सोमबार प्रकाशित भएको समाचारबारे शनिबारको छापा र आइतबारको अनलाइन संस्करणमा बजेट लेखनमा अनाधिकृत व्यक्तिको भूमिकाका बारेमा खोजमूलक समाचार आउँदै गरेको जानकारी गराइएको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आइतबार बेलुकी अर्थमन्त्री शर्मालाई निवासमा बोलाई बजेटमा अनाधिकृत व्यक्तिको भूमिकाका बारेमा अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशित हुने समाचारको विषयमा सोधेका थिए। स्रोतका अनुसार दाहालले मिडियामा आए जस्तै बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिको प्रयोग गर्नुभएको हो भनेर अर्थमन्त्री शर्मालाई प्रश्न गरेका थिए। जवाफमा शर्माले आफूबाट केही गल्ती भएको हुन सक्ने बताएका थिए। त्यसपछि प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीका अधिकांश नेताहरू अर्थमन्त्रीको कार्यशैलीबाट असन्तुष्ट रहेको शर्मालाई सुनाएका थिए। प्रधानमन्त्री र हाम्रै पार्टीका अधिकांश नेताहरूले तपाईँको भूमिकाप्रति प्रश्न उठाएका छन्। तपाईँ स्वयंले राजीनामा गर्दा राम्रो हुन्छ, पार्टीले फिर्ता बोलाउने निर्णय गर्दा नराम्रो सन्देश जान्छ। अध्यक्ष दाहाल र शर्माबीच भएको संवाद उद्धृत गर्दै माओवादी केन्द्रका उच्च अधिकारीले अन्नपूर्ण पोस्टलाई बताएका छन्। बिहानी पहर जब पूर्व नासुले बजेट चलाए शीर्षकमा समाचार प्रकाशित भएपछि अर्थमन्त्री शर्माको तीव्र आलोचना भइरहेको छ। यता नेकपा माओवादी केन्द्रमा अर्थमन्त्री जनार्दन शर्मालाई फिर्ता बोलाउने बारे छलफल भएको छ। पार्टीका शीर्ष नेताहरूका बीचमा अर्थमन्त्रीको काम कारबाहीको विषयलाई लिएर छलफल सुरु भएको एक शीर्ष नेताले बताएका छन्। अर्थमन्त्रीको गतिविधिका कारण हामी धेरै नाङ्गिने ठाउँ छैन, एक नेताले भने। उहाँलाई फिर्ता बोलाउनुपर्छ भनेर अध्यक्ष कमरेडसँग कुरा राखेका छौँ। अध्यक्षले पनि यसबारेमा विचार गर्ने भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी कामका सिलसिलामा सोमबार बर्दिया पुगेका छन्। यस क्रममा प्रचण्डले स्थानीय कार्यकर्ताको घरमा पुगेर सँगै खाना खाएको समेत तस्बिर सार्वजनिक भएको छ। प्रचण्डले कार्यकर्ताहरूसँग भुइँमै बसेर पलेटी कसेर खाना खाँदै गरेको तस्बिर छोरी समेत रहेकी स्वकीय सचिव गङ्गा दाहालले फेसबुक मार्फत तस्बिर सार्वजनिक गरेकी हुन्। स्थानीय कार्यकर्ताको घरमा खाना खाएपछि प्रचण्ड नेकपा माओवादी केन्द्र बर्दिया जिल्ला समन्वयन समितिद्वारा आयोजित वैचारिक तथा राजनीतिक प्रशिक्षणमा सहभागी भएका थिए। प्रशिक्षण कार्यक्रममा पनि कुर्सी बिनाको मञ्चमा बसेर प्रचण्डले नेता तथा कार्यकर्तालाई प्रशिक्षण दिएका थिए। यसैका कार्यक्रममा प्रचण्ड मञ्चमा सोफामा बस्ने गरे पनि बर्दियामा फरक दृश्य देखिएको छ। प्राय कम्युनिस्टहरूको कार्यक्रममा मञ्च, आसन तथा कुर्सी राख्नु कम्युनिस्टको सिद्धान्त विपरीत हुने भनिए पनि नेपालका कम्युनिस्ट पार्टीहरूको कार्यक्रममा आरामदायी र भव्य मञ्च हुने गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 स्थित भाजुरत्न कम्पनीले सर्वसाधारणका लागि निशुल्क शौचालय सञ्चालनमा ल्याएको छ। ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्श नगरको पहलमा भाजुरत्न कम्पनीले आइतबारबाट निशुल्क रूपमा शौचालय सञ्चालनमा ल्याएको हो। मुलुकको राजधानी काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाहको अनुरोधमा होटल तथा रेस्टुरेन्टले निशुल्क शौचालयको व्यवस्था गरेपछि वीरगञ्जमा समेत आम सर्वसाधारणका लागि निशुल्क शौचालयको व्यवस्था गर्न सुरु भएको छ। नेकपा एमालेका सांसद महेश बस्नेतले रासायनिक मल ल्याउन नसक्ने मन्त्रीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभामा सोमबार मल अभाव सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले मल ल्याउन नसकेका मन्त्रीहरूलाई कारबाही हुनुपर्ने बताए। 60% किसान भएको मुलुक नेपाल भएको उल्लेख गर्दै उनले थपे, कृषिबाटै 8% आर्थिक वृद्धि दर गर्ने भनिरहेका छौँ, तर किसानले मल पाइरहेका छैनन्। फोहोरलाई कम्पोस्ट मल बनाउने योजना बनाउन किन सकिरहेका छैनौँ भन्ने प्रश्नको जवाब खोज्न सरकारलाई उनको सुझाव छ। नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले रासायनिक मलको समस्या समाधानका लागि प्रधानमन्त्रीले भारतसँग उच्च राजनीतिक स्तरमा वार्ता गर्नुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभामा रासायनिक मल सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै कृषि मन्त्री स्तरबाट मलको समस्या समाधान नहुने बताएका छन्। यो राष्ट्रिय समस्या हो, कृषि मन्त्रीज्यूले मात्र समस्या समाधान नहोला, प्रधानमन्त्रीज्यूले नै इनिसिएसन लिन जरुरी छ। अहिले छिमेकीसँग उच्चस्तरीय राजनीतिक संवाद गरौँ, G2G गरौँ, G2G गर्दा एजेन्ट को राख्ने विषयमा चासो नराखौँ, टेन्डर गर्दा कार्टेलिङ नगरौँ, तत्कालीन समस्या समाधान हुन्छ, उनले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश गर्ने बताएका छन्। सोमबार बिहान लोकतान्त्रिक समाजवादीका नेताहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता दिनुपर्ने लगायत मागसहित यसअघि लोसपाका नेताहरूले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएका थिए। तर अहिलेसम्म पनि नागरिकता विधेयक ल्याउने विषयमा कुनै प्रगति नभएको भन्दै नेताहरू सोमबार बिहान फेरि प्रधानमन्त्रीलाई भेट्न गएका थिए। भेटमा आफूहरूले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने प्रावधान सहितको नागरिकता विधेयक कहिले आउँछ भनेर प्रधानमन्त्रीलाई सोधेको र प्रधानमन्त्रीले बजेट लगत्तै नागरिकता सम्बन्धी विधेयक संसदबाट पारित गर्ने वचन दिएको नेता राजेन्द्र महतोले जानकारी दिएका छन्। दलहरूबीचको किचलोका कारण नागरिकता सम्बन्धी विधेयक 2075 भदौदेखि संसदमा अड्केको अड्कै छ। प्रमुख प्रतिपक्षी दलका सांसद खगराज अधिकारीले किसानले धान बालीमा राख्नका लागि 4 लाख मेट्रिक टन मल तत्काल चाहिने बताएका छन्। मलबारे स्थगित प्रस्तावमाथि छलफल गर्ने क्रममा सांसद अधिकारीले मल ल्याउने बारे सरकारले के गरिरहेको छ भन्ने प्रश्न गरेका थिए। सबैभन्दा ठूलो चुनौती 4 लाख मेट्रिक टन मल अहिले चाहिएको छ। हाम्रो माननीय कृषि मन्त्रीले भारतसँग केही मेट्रिक टन 1.5 लाख मेट्रिक टन जस्तो ल्याउन G2G मार्फत ल्याउन खोज्नु भएको भन्ने सुनियो, तर भारतले भन्यो 65,000 मेट्रिक टनभन्दा बढी दिन सक्दैनौँ। हामीलाई चाहिने 4 लाख मेट्रिक टन धान बालीका लागि हो, कहिले ल्याउनुहुन्छ? यो आवश्यकता छ, त्यो मल आजै चाहियो, अहिले चाहियो। किसानले तत्काल मल खोजिरहेकाले सरकारले त्यसको व्यवस्था गर्नुपर्ने उनको माग थियो।
कैलालीको धनगढी उपमहानगरपालिकामा स्वतन्त्रबाट मेयर जितेका गोपाल हमालको मतले जिल्ला समन्वयन समिति कैलालीमा सत्तारूढ गठबन्धन विजयी बनेको छ। समन्वयन समितिको प्रमुखमा नेपाली कंग्रेसका पदमबहादुर कलेल र उपप्रमुखमा नेकपा माओवादी केन्द्रका खगराज भूषाल विजयी भएका छन्। 13वटा स्थानीय तह रहेको कैलालीमा नागरिक उन्मुक्ति र एमाले गठबन्धन गरेका थिए। उनीहरू दुई दलको 12 मत थियो। त्यस्तै सत्तारूढ गठबन्धनको पनि समान 12 मत थियो। तर निर्णायक मानिएका हमालले सत्तारूढ गठबन्धनलाई मत दिएकाले कलेल र भूषाल विजयी भएका छन्। नेकपा एमालेका सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदलाई जानकारी दिनुपर्ने बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै रावलले प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारीबारे संसदलाई जानकारी गराउन समेत माग गरेका छन्। उनले नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका प्रतिनिधिहरूले त्यो नीति र मान्यतालाई उल्लङ्घन गरेको आरोप लगाए। नेपाल भ्रमणमा रहेका अमेरिकी जर्नेलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति जनाएका छन्। अमेरिकी जर्नेलले स्थल सेना भरपर्दो भन्नु स्थल समूहमा काम गर अथवा अमेरिकाले सञ्चालन गरेको राज्य साझेदारी कार्यक्रमको अङ्ग भएको हो कि भन्ने आशंका उत्पन्न भएको छ, डाक्टर रावलले भनेका छन्। नेपाली कंग्रेसकी सांसद पार्वता डीसी चौधरीले कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवका कारण सरकार र नेपाली कंग्रेसको आलोचना भइरहेको बताएकी छन्। संसदमा नेकपा एमाले दर्ता गरेको रासायनिक मल अभाव सम्बन्धी अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफलमा भाग लिँदै उनले यस्तो धारणा राखेकी हुन्। किसानहरू मल नपाएर छटपटाइरहेका बेला कृषि मन्त्री भने भारत भ्रमणमा निस्किएको भन्दै गठबन्धनले राम्रो व्यक्तिलाई मन्त्री नबनाउँदा सरकार र कंग्रेसकै बेइज्जत भएको बताएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आगामी मङ्सिरमा हुने बताएका छन्। उनले चुनाव एकै चरणमा सम्पन्न गर्ने बारे पनि छलफल भइरहेको जानकारी दिएका छन्। बर्दियाको बेलभारमा आज पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले भने प्रतिपक्षको पनि मङ्सिरको पहिलो साता वा कार्तिकको अन्तिममा नै निर्वाचन गर्नुपर्छ भन्ने कुरा आएको छ। प्रधानमन्त्री लगायत गठबन्धनमा हामीले छलफल गर्दा मङ्सिरको पहिलो सातामा हुने सम्भावना बढी छ। त्यसकारण हामी कोही पनि कन्फ्युजन हुन पर्दैन, चुनाव मङ्सिरमा हुन्छ। यसपटकको संसदीय चुनाव दलका उम्मेद्वारका लागि ठूलो चुनौती बन्ने देखिएको छ। स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वारले आश लाग्दो गरी जित निकालेपछि लामो समयदेखि देश र जनताको सेवा गर्दै आएका स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी घोषणा गर्न थालेसँगै दलका उम्मेद्वारका लागि खतराको घन्टी बजेको छ। यसैबीच नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहलाई आसन्न संसदीय चुनाव फलामको चिउरा चपाउनु सरह हुने भएको छ। सिंहको निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1बाट नेपाल प्रहरीका पूर्व डीआईजी रमेश प्रसाद खरेलले चुनाव लड्ने घोषणा गरेका छन्। नेपाल सुशासन पार्टीका अध्यक्ष समेत रहेका खरेलले आगामी प्रतिनिधि सभा निर्वाचनमा सो क्षेत्रबाट लड्ने सो पार्टीले जनाएको छ। त्यस्तै केही दिन अगाडि सामाजिक तथा राजनीतिक अभियन्ता पुकार बमले काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी घोषणा गरेका छन्। बम स्वर्गीय उज्जवल थापासँगै तत्कालीन विवेकशील नेपाली दलका एकजना संस्थापक हुन्। बम 2072 सालको भूकम्पमा राहत वितरण, कोरोना महामारीको समयमा विपन्नलाई निशुल्क खाना खुवाउने र अस्पतालमा कोरोना भाइरसका गम्भीर बिरामीका लागि अक्सिजन वितरण अभियानमा सक्रिय रहेका थिए। हवाई सुरक्षा व्यवस्थापन प्रणाली कार्यान्वयनमा अन्तर्राष्ट्रियतर्फ हिमालयन एयरलाइन्स, आन्तरिकतर्फ यति एयरलाइन्स र स्टलमा समिट एयर पहिलो नम्बरमा रहेका छन्। सुरक्षा व्यवस्थापन प्रणाली कार्यान्वयनको आधारमा वायुयान कम्पनीहरूको हवाई सुरक्षा स्थितिका बारेमा अध्ययन गर्न गठित समितिले नेपालमा दर्ता भई सञ्चालनमा रहेका 10वटा वायुसेवा कम्पनी र 9वटा हेलिकप्टर कम्पनीको अध्ययन गरेको थियो। नेपालमा कुल 75वटा विमान र 29वटा हेलिकप्टर सञ्चालनमा रहेका छन्। हवाई सुरक्षा व्यवस्थापन प्रणालीमा 4वटा विषयको अध्ययन समितिले गरेको थियो, जसमा सुरक्षा नीति र उद्देश्य, सुरक्षा जोखिम व्यवस्थापन, सुरक्षा सुनिश्चितता, सुरक्षा प्रबन्धनमा रहेका छन्। ललितपुरमा पहिलोपटक साइकल यात्रुका लागि साइकल लेन निर्माण गरिएको छ। काठमाडौँ, ललितपुर, पोखरापछि दाङको तुलसीपुरमा छुट्टै साइकल लेन निर्माण गरिएको हो। युएनडिपीको आर्थिक सहयोगमा नेपाल साइकल सिटी नेटवर्कले पोखराबाट आएर तुलसीपुरमा छुट्टै साइकल लेन बनाइदिएको हो। राप्ती राजमार्ग बाहेक तुलसीपुरको मुख्य बजारका विभिन्न सडकमा साइकल लेन निर्माण गरिएको छ। राजमार्गमा साइकलको छुट्टै लाइन निर्माण गर्दा सडक डिभिजनबाट अनुमति आवश्यक पर्छ। यसरी छुट्याइएको लाइन साइकल यात्रुका लागि मात्रै हुनेछ। साइकल कुदिरहँदा अन्य सवारी साधन उक्त क्षेत्रमा गुड्न वा पार्किङ गर्न पाइने छैन। खुद्रा बजारमा चिनीको मूल्य किलोमा 20 रुपियाँले महँगिएको छ। बजार मूल्य हस्तक्षेप गर्ने सरकारी निकाय मौन बस्नु र चिनी उत्पादकले चिनी लुकाएका कारण बजारमा चिनीको अभाव देखिएको छ। तर यही मौकामा सीमित व्यापारीले चिनीको मूल्यमा मनपरी गरेका छन्। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार चिनीको खुद्रा मूल्य 90 रुपियाँबाट बढेर 110 रुपियाँ पुगेको छ। सङ्घले सार्वजनिक गर्ने मासिक खुद्रा बजार मूल्य विवरण अनुसार 2078 असारमा चिनीको मूल्य 90 रुपियाँ किलो थियो, तर 11 महिनाको समीक्षा अवधिमा चिनीको खुद्रा मूल्य 110 रुपियाँ पुगेको सङ्घकी तथ्याङ्क अधिकृत ज्योति थापाले बताइन्। अब एउटा चलचित्र सम्बन्धी प्रसङ्ग। कबड्डी 4ले सबैभन्दा धेरै कमाउने नेपाली फिल्मको कीर्तिमान कायम गरेको छ। फिल्मले तेस्रो शनिबारसम्म कुल 20 करोड 5 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो कुल कमाइमा काठमाडौँ उपत्यकाबाट 10 करोड 75 लाख, मुफसलबाट 9 करोड 30 लाख रुपियाँभन्दा बढी ग्रस कलेक्सन गरेको छ। आइतबारको विवरण भने अझै आउन बाँकी छ। भारतीय जनता पार्टीकी पूर्व प्रवक्ताले पैगम्बर मोहम्मदमाथि गरेको टिप्पणीबाट सुरु भएको यो विवाद भारत लगायत धेरै देशमा फैलिएको छ। पैगम्बरमाथि गरेको टिप्पणीको विरोधमा कुवेतमा समेत प्रदर्शन भएको छ, जसमा त्यहाँको सरकारले कडा अडान लिएको छ। कुवेतको फैल क्षेत्रमा केही आप्रवासीले नुपुर शर्माको बयानको विरोधमा नाराबाजी गरेपछि कुवेत सरकारले उनीहरूलाई पक्राउ गर्न निर्देशन दिएको छ। स्रोतका अनुसार विरोध गर्नेहरूलाई कुवेतबाट देश निकाला गरिनेछ, किनभने उनीहरूले देशको नियम र कानुनको उल्लङ्घन गरेका छन्। वास्तवमा कुवेतको कानुन अनुसार देशमा आप्रवासीहरूले धरना वा प्रदर्शनमा भाग लिन वा आयोजना गर्न गैर कानुनी छ। घटनाको भिडियो सार्वजनिक भएपछि कुवेतका सरकारी अधिकारीहरूले आप्रवासीलाई पक्राउ गर्ने प्रक्रिया सुरु गरिरहेका छन्। सबै विदेशीलाई देश निकाला गर्ने काम गरिरहेको छ। कुवेतमा सबै आप्रवासीहरूलाई पुनः प्रवेशमा पनि प्रतिबन्ध लगाइएको छ। सरकारले कुवेतमा रहेका सबै आप्रवासीले कुवेतको कानुनको सम्मान गर्नुपर्ने र कुनै पनि प्रकारको प्रदर्शनमा भाग लिन नहुने बताएको छ। भारतमा पैगम्बर मोहम्मदको बारेमा अपमानजनक टिप्पणीका कारण उत्पन्न दङ्गामा संलग्न रहेको आरोप लगाउँदै केही मुस्लिम व्यक्तिहरूको घर ध्वस्त पारेको छ। सत्तारूढ भाजपाका दुई प्रमुख सदस्यले इस्लाम विरोधी टिप्पणी गरेपछि मुस्लिमहरूले विरोध प्रदर्शन गरिरहेका छन्। आन्दोलनमा संलग्न 300 भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको छ। भाजपा प्रवक्ता नुपुर शर्माले एक टिभी बहसका क्रममा मोहम्मदका बारेमा अपमानजनक टिप्पणी गरेकी थिइन्। उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले गत हप्ता त्यहाँ दङ्गामा संलग्न भएका आरोपीहरूको कुनै पनि अवैध प्रतिष्ठान र घरहरू भत्काउने आदेश दिएका थिए। तर उत्तर प्रदेशका घर मालिकहरूलाई पहिले नै आफ्नो घर खाली गर्न भनिएको थियो। हिन्दुस्तान टाइम्सका अनुसार प्रहरीले स्थानीय राजनीतिज्ञ जावेद अहमदको पनि घर भत्काएको छ। उनकी छोरी अफरिन फातिमा एक प्रख्यात मुस्लिम अधिकारकर्मी हुन्। रुसले एउटा मिसाइल मार्फत अमेरिका र युरोपेली हतियार भएको एउटा ठूलो डिपो नष्ट गरेको दावी गरेको छ। रुसी सेनाले कालिब क्रुज मिसाइल मार्फत युक्रेनको ठूलो डिपो नष्ट गरेको इन्टरफ्याक्स समाचार संस्थालाई उद्धृत गर्दै रोइटर्स समाचार संस्थाले जनाएको छ। मिसाइलले चोतरकिभ क्षेत्रको बस्ती नजिकैको ठूलो गोदामलाई नष्ट गरेको छ। गोदामको हतियार अमेरिका र युरोपेली देशहरूले उपलब्ध गराएको उनले बताएका छन्। समाचारको अन्त्यमा युक्रेन र रुस सम्बन्धी एउटा प्रसङ्ग। रुस र युक्रेनबीच झन्डै 3 महिनादेखि युद्ध चलिरहेको छ। अहिले रुसले युक्रेनको अन्न चोरेर विदेशमा बेचिरहेको आरोप लगाइएको छ। कब्जा गरिएको दक्षिणी युक्रेनमा नियुक्त अधिकारीहरूले रुसले युक्रेनबाट खाद्यान्न विदेश पठाउँदै आएको बताएका छन्। यसअघि युक्रेनी अधिकारीहरूले रुसले युक्रेनबाट 6 लाख टन अनाज चोरेर निर्यात गरेको आरोप लगाएका थिए। तर बीबीसीले यो दावी पुष्टि गरेको छैन। रुसले भने उसले अन्न नचोरेको बताएको छ। युक्रेनको अन्नको आवश्यकता विश्वव्यापी रूपमा बढेको छ। त्यहाँबाट अफ्रिका र मध्यपूर्वमा लाखौं टन अनाज निर्यात हुने गरेको छ। युक्रेनको ब्ल्याक सी बन्दरगाहमा रोक लगाएकाले अहिले यसलाई अन्य देशमा पठाउन सकिँदैन। युक्रेनले कालो सागरको तटबाट पानी हटाएर अन्न निर्यात गर्न करिडोर सञ्चालन गर्नु परेको बताएको छ। न्युयोर्क टाइम्सका अनुसार रुसले युक्रेनबाट चोरेको गहुँ अफ्रिकाका खडेरी प्रभावित देशहरूलाई बेचिरहेको अमेरिकाको आरोप छ।